दिक्पालजी नमस्ते, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते नमस्ते, सम्पूर्ण यहाँ हेरेर बस्नुभएको दर्शकहरूलाई पनि नमस्ते।
हजुर, दिक्पाल कार्की यति बेला हामीसँग हुनुहुन्छ, नायक हुनुहुन्छ, मोडल हुनुहुन्छ। उहाँले भर्खरै केही दिन अघि मात्रै मिस्टर ग्रान्डको चाहिँ दुईवटा सब टाइटल अनि टप 15मा पर्न सफल हुनुहुन्छ। फिलिपिन्समा भएको त्यो आयोजनामा चाहिँ उहाँले त्यस्तो अवार्डहरू जितेर आउनु भएको छ, सब टाइटल देखिहाल्नु भएको छ है।
अलिकति फेसबुकमा चाहिँ उल्टो देख्छ।
हजुर, उल्टो देख्छ किनभने हामीले सेल्फी क्यामेरा भएर चाहिँ उल्टो देखेको हो।
हो, त्यही त, हो, नो प्रब्लम।
र यसको बारेमा तपाईँको मुखदेखि नै म केही सुन्न चाहेँ।
म एकैछिन अलिकति टाइम दिइहालेँ है त, म मेरो फेसबुकमा पनि सेयर गर्दैछु।
ओके, ल सेयर गर्दै हुनुहुन्छ। ओके, उहाँले आफ्नो फेसबुकमा पनि सेयर गर्दै हुनुहुन्छ। केही कुरा मैले पनि बोलिहालेँ यति बेलै। ओ यस नेपालको मेनाबिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र हामीसँग हुनुहुन्छ नायक हुनुहुन्छ, मोडल हुनुहुन्छ र विभिन्न यो के भन्छ सौन्दर्य प्रतियोगितामा भाग लिनुहुन्छ, मेल चाहिँ सौन्दर्य प्रतियोगितामा, ह्यान्डसम प्रतियोगितामा भनौँ, किनभने केटीहरूले मात्रै अलि बढी यस्तो कुरामा चाहिँ भाग लिएको अनि जितेको अवार्डहरू देख्छौँ हामी, तर हाम्रो नेपालमा केटा पनि के कम र उहाँले पनि जितेर आइसक्नु भएको छ।
ल डन। कम के कम होइन, तपाईँ मात्रै राम्री हुने, हामी पनि राम्रो हुनु पऱ्यो।
अरे ल अब भनिदिनुहोस्, तपाईँले जित्नु भएको कुराहरू तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
म फिलिपिन्समा गएको थिएँ, यहाँ धेरैलाई थाहा पनि छ होला जसले अब मेरो फेसबुकहरू फलो गर्नुभएको छ अथवा अन्त जति न्युजहरू हेर्नु भएको छ भने त्यहाँ चाहिँ मैले टप 15 प्लेसमेन्ट पाएको थिएँ र प्लस दुईवटा मेजर सबटाइटल, हाम्रो 7वटा मेजर सबटाइटल थियो होइन, अनि त्यसमध्ये दुईवटा चाहिँ मैले जितेको थिएँ। त्यो तपाईँ देख्नु, नेपालले लिएर आएको छ, मैले भन्दा पनि नेपालले होइन।
नेपालले लिएर आएको छ दुईवटा चाहिँ।
एउटा चाहिँ सोसियल मिडिया आइकन भनेर छ, जो चाहिँ सोसियल मिडियामा अलिक बढी पपुलर छ होइन।
हजुर, पपुलर हुनुहुन्छ।
यो अवार्ड चाहिँ विशेष गरी यो मेरो सोसियल मिडियामा जसले मलाई सपोर्ट गर्नुभएको छ नि उहाँहरूलाई डेडिकेटेड हो एउटा चाहिँ। अर्को चाहिँ भोटिङ अवार्ड भनेर, त्यो चाहिँ हाम्रो अनलाइन भोटिङ थियो नि, त्यसमा पनि मैले नै जितेको थिएँ।
हजुर।
त्यो पनि फेरि यो पनि जसले मलाई भोट गर्नुभएको छ उहाँलाई डेडिकेटेड विशेष गरी। त्यसैले यो मैले जितेको भन्दा यहाँहरूले जितेको अवार्डहरू हो।
फेरि हामीले के भन्न सक्छौँ भने दिक्पाल कार्कीको जीवनमा सोसियल मिडिया एकदमै महत्त्वपूर्ण भइदियो। हामीले चाहिँ राम्रो तरिकाले प्रयोग गरेको खण्डमा हाम्रो जीवनलाई चाहिँ एकदमै सहज बनाइदिन्छ भन्ने उदाहरण चाहिँ दिक्पाल कार्की हुनुहुन्छ।
एकदमै एकदम
किनभने फिलिपिन्समा गएर हाम्रो नेपाललाई चाहिँ उहाँले प्रस्तुत गरेर एउटा नेपालको शान हुनुहुन्छ दिक्पाल कार्की। देख्न सक्नुहुन्छ यहाँले ग्रान्ड नेपालको त्यो उहाँले गर्नुभएका एन्सरहरू, उहाँले लेख्नुभएको कुराहरूबाट पनि हामी नेपालीहरू केही कुरामा पनि कम छैनौँ भन्ने कुरा चाहिँ।
कम छैन, हामी एकजुट हुने कुरामा चाहिँ एकदमै अगाडि छौँ।
टप 15मा पार्नको लागि चाहिँ तपाईँले त्यहाँ के के गर्नुभयो, कस्तो खालको क्वेसनहरूको चाहिँ?
खास त मैले त सर्टकटै पनि जितेको थिएँ, योहरूले गर्दा पनि, यसको स्कोरिङले गर्दा पनि म टप 15 अटोमेटिक पुग्नेवाला थिएँ होइन। तर बिसाइड्स त्यो चाहिँ हाम्रो फोटोसुट्सहरू थियो, फेसन सोहरू भएको थियो, इन्टरभ्यू राउन्डहरू थियो, प्रिजजिङ थियो, स्पिच कम्पिटिसनहरू थियो होइन, अनि ट्यालेन्ट राउन्ड थियो जहाँ चाहिँ मैले ताण्डव डान्स पर्फर्म गरेको थिएँ होइन।
हजुर। ओहो, त्यो डान्स हेर्न सकिन्छ युट्युबमा?
त्यसपछि त्यो डान्स लाइभ चाहिँ आएको थियो होइन, अहिले मैले खोज्दा भेटेको छैन, सायद भेट्थेँ भने म फेसबुकतिर सेयर गरिदिन्छु होला, युट्युबमा अझै आइसकेको छैन।
हजुर,
सो यस्तै यस्तै धेरैवटा राउन्ड थियो, फोटोसुट राउन्डदेखि
सबै राउन्ड चेक गर्दै चेक गर्दै चेक गर्दै लग्यो है।
एकदमै। यसपालि चाहिँ मैले सबै कुरामा अब्बल नै भएको थिएँ, कि त एक नम्बरमै पुगिरहेको थिएँ भने कि 2-3 नम्बरमा चाहिँ थिएँ म हरेक राउन्डमा।
हो, पक्कै पनि देखिरहेको थियौँ हामीले पनि सोसियल मिडिया मार्फत चाहिँ यहाँले त्यो गर्नुभएको प्रगतिहरू।
हो, हजुर हजुर,
इन्टरनेसनल पेजेन्टमा यहाँले गत साल पनि भाग लिएर आइसक्नु भएको हो।
हो हो। पोजिसनको हिसाबले चाहिँ पोहोरभन्दा अलिकति खस्केको जस्तो अवस्था भयो।
टप 10मा पोहोर हुनुहुन्थ्यो?
पोहोर चाहिँ म टप 10मा थिएँ, यसपालि टप 15, किनकि यसपालि टप 10 राउन्ड थिएन, यस टप 10 राउन्ड थिएन होइन।
हजुर, ए हजुर
सो टप 15 अनि त्यसपछि हाम्रो टप 7 थियो कि, त्यही भएर अलिकति गाह्रो भयो होइन।
हजुर, ए
तर म I was expecting, मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ टप 7मा अथवा टप 3मै पुग्छु जस्तो लागेको थियो। तर अलिकति त्यही हो, जजेसहरूलाई अब कम्पिटिसन होइन, कोभन्दा अलिकति कोभन्दा को कम भने जस्तो कन्डिसनमा अर्को बन्नु पर्न सक्छ होइन।
अह
तर टप 15 पनि not bad नि होइन है।
Not bad, पक्कै पनि एकदमै राम्रो हो। तैपनि तपाईँको एक्सपेक्टेसन थियो होइन, मनमा त्यो नहुँदा चाहिँ कस्तो फिल भयो त्यति बेला चाहिँ?
एक्सपेक्टेसन त डेफिनेटली। पोहोर चाहिँ टप 10बाट अनि 6th position थियो, त्यतिखेर एकदमै एक्साइटेड थिएँ किनकि म पोहोर अलिकति त्यति प्रिपेयर गरेर गएको थिइनँ होइन। यसपालि अलिकति चसक्क एकदमै हामी त टप।
धेरै प्रिपेयर गरिरहनु भएको थियो यहाँले।
फेरि मलाई यस्तो भएको थियो कि यो कुराहरू त्यति साह्रो बोल्न त मिल्दैन, तर प्रिजजिङ पछि चाहिँ मलाई प्रिजजिङको स्कोर वाइज चाहिँ टप 3मा छस् भनेर मलाई स्टाफहरूले खुसुक्क सुनाइदिनु भएको थियो कि त्यो स्टाफहरू हुन्छ नि अलिकति
ओ, अनि एक्सपेक्टेसन झन् हाई भयो होइन?
टिम मेम्बरको स्टाफहरू हुन्छ नि अलिकति नजिककोहरू, उनीहरू मलाई खुसी पार्ने, मैले पहिले नसुनाउन यार भोलि जे पनि हुनसक्छ, बाँकी छ नि फाइनल आउनु भनेको थिएँ।
हजुर हजुर,
अनि त्यही भएर अलिकति बढी एक्सपेक्टेसन थियो। एकछिन त चसक्क भयो, तर पछि फेरि सोचेँ होइन, नेपाल जस्तो देशबाट गएर, नेपाल जस्तो मतलब त्यति धेरै चिन्दैन नि त हाम्रो देशलाई, टप 15मा पुगेँ, दुईवटा अवार्ड जितेँ, it's okay भनेपछि चाहिँ खुसी भएको थियो।
अह, हो नि हो नि हो नि,
एकछिन चाहिँ अलिकति नराम्रो लाग्यो, एकछिन चाहिँ अलिकति नराम्रो।
मनमा अलिक कस्तो कस्तो लाग्यो। नेपाललाई त्यहाँ चाहिँ हेरिने तरिका चाहिँ कस्तो रहेछ त्यो पनि सेयर गर्नु न।
नेपाल चाहिँ यस्तो के अब फ्रेङ्कली भन्नुपर्दाखेरि
तिसवटा देशहरूले भाग लिएको।
कन्टेस्टेन्टहरूले त किनकि उनीहरूको स्कोरिङको कुरा पनि भइरहेको हुन्छ, पार्सियल बिहेभ त देखाउँदैन होइन।
हजुर हजुर हजुर
तर नेपालमा स्पेसल्ली फर थाइल्यान्डमा भन्दा पनि फिलिपिन्समा चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण खासै मैले राम्रो पाइनँ कम्पेरिटिभली, किनकि थाइल्यान्डमा चाहिँ यो बुद्ध जन्मेको देश भनेर पनि होला, उहाँ बुद्धिस्ट कन्ट्री भयो होइन।
हजुर, थाइल्यान्डमा राम्रो पाउनुभयो, फिलिपिन्स। हजुर
नेपाल भन्ने बित्तिकै एकदम अलिकति रेस्पेक्ट ज्यादा थियो होइन। उता चाहिँ अलिकति नेपाल मात्र होइन, यो पार्टको कन्ट्रीहरू जस्तै इन्डिया, नेपाल, श्रीलङ्काहरू भन्यो भने अलिकति हेर्ने दृष्टिकोण नराम्रो पाएँ मैले चाहिँ होइन।
हजुर हजुर हजुर, एसिया। हजुर
तर त्यसको बावजुद पनि एक्सपिरियन्स राम्रै रह्यो।
हजुर हजुर।
हामीले चाहिँ नमस्ते बोइज भनेर जिस्काउने खालको अलिकति त्यो कुराहरू चाहिँ थियो कि, त्यो कुराहरू चाहिँ थियो फिलिपिन्समा।
ए ए ओके, त्यस्तो कुराहरूले चाहिँ अलिक त्यो पनि अब आफ्नो त्यस्तो हुँदाखेरि अलिक कस्तो कस्तो फिल त हुन्छ नि त।
एक दिन त म अपसेट भएर लाइभ पनि आएको थिएँ।
ए, मैले त्यो चाहिँ मिस गरेछु होइन, हो नि है।
अलिकति त्यो कुराहरू चाहिँ छ फिलिपिन्समा।
भन्
If anyone watching from the Philippines, I face that होइन। अब
त्यस्तो कुराकानी गर्ने पनि हुनुहुन्छ होइन।
sorry to say, but I feel the partial behavior to Nepal फिलिपिन्समा चाहिँ।
भनेपछि त्यहाँको जजमेन्टबाट कि अथवा कन्टेस्टेन्ट?
अनि जजमेन्ट टिम स्टाफहरूबाट छैन कि, तर एउटा भ्यू हुन्छ नि नर्मली, जस्तै जुन दिन म स्यास लगाएको छुइनँ नेपालको होइन, त्यो दिन मलाई गर्ने बिहेभियर र स्यास लगाएर गएको गरेको नि अलिक इग्नोरेन्स त्यो चाहिँ फिल गर्थेँ क्या मैले।
ए बाहिर।
नेपाल लेखेर नगयो भने चाहिँ "Oh, you are so handsome, oh, take selfie" होइन।
A
अनि नेपाल लेखेर गयो, नेपालको त्यो लाएर गयो भने चाहिँ अब अलिक अरू कुन कुन ठुलो कन्ट्री छ त्यो खोज्ने हो, त्यो चाहिँ अलिकति भेट्थेँ मैले।
ए ओ, त्यो जे देख्यो त्यही त दर्शकहरूलाई सेयर पनि त गर्नु पर्यो नि। दर्शकहरू भनेको त ओभरअल एक्सपिरियन्स यहाँको रमाइलो नै भयो।
तर एउटा ओभरअल एक्सपिरियन्स चाहिँ रमाइलो रह्यो।
अब तपाईँको सुरुवाती दिनको कुराकानी गर्नु पर्दाखेरि नि प्रगति गरिरहनु भएको छ होइन। अब यो सुन्दरता भन्ने बित्तिकै मापन चाहिँ महिलाहरूको विशेष गरिन्छ। अब तपाईँको बारेमा चाहिँ निशा अधिकारीले पनि कस्तो राम्रो कुरा लेख्नु भएको थियो होइन।
हो, म एकदमै मैले त्यो सेयर पनि गरेको थिएँ, उहाँ एकदमै टच भएको थिएँ उहाँसँग। फेरि मेरो कस्तो भन्दाखेरि धेरै पहिला म मोडल नहुँदै एउटा एडमा उहाँ चाहिँ इस्टाब्लिस मोडल हुनुहुन्थ्यो त्यो बेला होइन।
हजुर
म कलेज पढ्दै गर्दा एउटा उहाँको सानो एडमा एउटा सानो रोल खेलेको थिएँ कि मैले, बच्चै थिएँ म।
हजुर हजुर
अनि त्यो चाहिँ उहाँलाई त याद थिएन होइन, मलाई चाहिँ याद छ त्यो होइन। त्यो बेला अनि मैले प्रोफेसनल्ली भन्दा पनि यत्तिकै बाइचान्स कताबाट पाएर त्यो फिल्मको एड धेरै पहिला होइन।
हजुर,
अनि एक वर्ष अगाडि उहाँसँग फेरि एज अ अपोजिट एउटा एडमा काम गरेको थिएँ कि, त्यतिखेर मैले उहाँलाई भन्दाखेरि हो त्यो तिमी हो त्यो बच्चा,
उहाँ चाहिँ छक्क पर्नुभएछ होइन।
त्यो खालको हाम्रो अट्याचमेन्ट छ उहाँसँग चाहिँ होइन त्यो। अनि उहाँले मलाई त्यो स्ट्याटस राखेको देख्दा एकदमै खुसी भएको थिएँ म।
यस्तो कुरामा भाग लिन चाहिँ यहाँलाई कसरी मन लाग्यो? विशेष गरी महिलाहरूकै सुन्दरताको मापन भइरहेको हुन्छ होइन।
यस्तो भयो कि अब कति कुराहरू लाइफमा चाहिँ नि प्लान गरेको भन्दा पनि प्लान नगरेको कुरामा अगाडि बढी, कति कुरा माथिबाट प्लान हुन्छ नि भने जस्तो कि अब मैले चाहिँ पेजेन्टहरूमा इन्ट्रेस्ट थियो, तर भाग लिएर म यसो यति धेरै पेजेन्टमा भाग लिन्छु लाइफमा भनेर सोचेको थिइनँ।
अह, हो हो, अह,
तर बाइचान्स कस्तो भयो भन्दाखेरि मोडलिङ सुरु गरेँ मैले, एडहरूबाट खेल्न सुरु गरेँ पनि पेजेन्टमा गएँ। पेजेन्टहरू मैले सुरु सुरुमा जो जो पेजेन्टहरू भएको थियो नि, अब एक्सपोजर चाहिरहेको हुन्छ नि सुरुमा, त्यो पेजेन्टहरू धमाधम जितेँ भनौँ न। त्यसपछि
सुरुवाती दिनलाई सम्झिनु न तपाईँ।
सुरुमा मिस्टर काठमाडौँ जितेँ, त्योभन्दा अगाडि मिस्टर राजधानीमा रनर भएन। यसरी एउटा ओहो त्यो अचिभमेन्टको फिलिङ्स हुन्छ नि, मेहनत गऱ्यो अनि राताराति एउटा अचिभमेन्ट हुन्छ नि, त्यो कुराले गर्दाखेरि होला होइन एकदमै पेजेन्टहरूप्रति एडिक्सन बढ्यो भनौँ न।
अह अह,
अनि नेपालको धेरै जसो पेजेन्टमा भाग लिएपछि अब इन्टरनेसनल पेजेन्टहरूमा फोकस गरिरहेको छु।
अह, अहिले चाहिँ त्यसरी फोकस।
त्यही खालि फिलिङ्स हुन्छ कि अब यो लाएर मेहनत गरे हुन्छ नि त हामीले होइन, यो अचिभ गर्दाखेरि अनि त्यो एक प्रकारको नसा, छोटो छोटो समयमै केही अचिभ गरे जस्तो।
अह, पक्कै पनि पक्कै पनि त्यो गर्नु भएको छ होइन। र नेपालले गर्व पनि गर्नुपर्छ, किनभने यसो विदेशमा गएर पनि यसरी सब टाइटल लिएर आउनु अनि त्यसपछि त्यहाँ आफ्नो राम्रो छवि छोडेर आउनु, अरू मेलहरूको मैले खासै देखेको छैन। I'm right?
त्यस्तो भनिहाल्न नमिल्ला, सबटाइटल्सहरू त अरू पनि ल्याउनु भएको छ, तर एकदमै एकदमै कम।
हजुर, तपाईँ सोसियल मिडियामा भएकोले अलिक बढी धेर चर्चा चाहिँ तपाईँको छ।
मेबी I'm अलि लिटल बिट पपुलर, मोर पपुलर उहाँहरूभन्दा होइन, तर अरूले पनि ल्याउनु भएको छ।
हजुर हजुर
अहिले रिसेन्टली नै ध्रुव गएको थियो म्यान अफ the इयरमा होइन, ऊ चाहिँ मेरै, मैले मिस्टर नेपालमा उसलाई कोरियोग्राफ गरेको थिएँ, मिस्टर नेपालको रनर, उसले पनि बेस्ट फिजिक पाएको थियो होइन।
हजुर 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 हजुर
अनि त्योभन्दा अगाडि राम गएको थियो, ऊ पनि मिस्टर नेपालकै हो, मेरै स्टुडेन्ट भनौँ न, मैले ट्रेन गरेको।
हजुर हजुर।
ऊ पनि, उसले पनि च्यारिटी अवार्ड समथिङ पाएको थियो कि।
ए ए ए
सो पाउनु चाहिँ पाइरहेछ, त्यस्तो साह्रो होइन। अहिले चाहिँ नेपालीहरूले पनि राम्रो गरिरहेछ, तर यो राउन्डहरू हुन्छ नि, टप 15 टप 10, त्यस्तो राउन्डहरूमा चाहिँ नेपालीहरू खासै छिर्दैन भन्दा हुन्छ।
पक्कै पनि कुराकानी त्यस्तै हो।
त्यो
इन्ट्रेस्ट धेरैको छ, जानु पनि हुन्छ, के के कुराले गर्दाखेरि चाहिँ बाधा आइरहेको हुन्छ। र त्यहाँ जाँदाखेरि चाहिँ के हुन्छ, खर्च चाहिँ सबै आफ्नै हुन्छ कि उहाँहरूले के गर्नुहुन्छ?
यस्तो हुन्छ, हामी सर्टेन फ्रेन्चाइज पे गर्नुपर्ने हुन्छ होइन, यहाँबाट जाँदाखेरि उहाँको चार्ज जस्तो होइन।
हजुर।
त्यसपछि बाँकी अब तपाईँले बनाउने ड्रेसहरू त्योहरू त तपाईँले खर्च गर्नु परिहाल्यो। उता गएपछि त उता उहाँहरूले हामी त्यहाँ 12 दिन बसुन्जेल चाहिँ एक पैसा पनि खर्च हुँदैन उता पुगेपछि चाहिँ।
त्यस्तो कुराकानी। अब भने तपाईँको लागि आएका केही लाइभ च्याटतर्फ लागौँ हामी। सविता याता किराँती हुनुहुन्छ, गुड लेख्नुहुन्छ।
Thank you.
कविराज राउत लेख्नुहुन्छ, ह्याप्पी दीपावलीको शुभकामना लेख्नु भएको छ।
यहाँहरूलाई पनि ह्याप्पी दिवाली होइन।
अनि समीर छेत्री वाउ लेख्नुहुन्छ। मिथुन थापा हाई दिक कङ्ग्रेचुलेसन भनेर लेख्नु भएको छ।
Thank you very much, Mithun is my bro, is my friend.
के पुरी दाईले वाउ भनेर लेख्नु भएको छ।
Thank you.
अनि त्यसै गरी
Thaneswar.
Prami कौशीजी वाउ लेख्नुहुन्छ। थानेश्वर खनाल नाइस लेख्नुहुन्छ। अनि प्रिन्सेस सोनियाजी नाइस ब्रो लेख्नुहुन्छ। अनि त्यस्तै गरी कार्की सोस्तानीजी नाइस लेख्नुहुन्छ। थानेश्वर खतिवडाले पनि लाइभ च्याट गर्नुभएको छ। त्यसै गरी जितुजीले लेख्नुहुन्छ, के लेख्नुहुन्छ भन्दाखेरि नाइस लेख्नुहुन्छ।
Nice nice nice, very nice.
Babul Giri wow लेख्नुहुन्छ। आरोही श्रेष्ठ वाउ लेख्नुहुन्छ। अनि त्यस्तै गरी जिआरजी जी wow, GRG Gurung सुमितजी wow लेख्नुहुन्छ।
Gurung, Gurung Sumit Gurung.
विजय गुरुङजी वाउ लेख्नुहुन्छ। मिलन अधिकारीजी नाइस लेख्नुहुन्छ। स्वामी सुभाष चन्द्रजी nice to see you Digpal भन्नुहुन्छ।
Oh, Swami, hey, nice to see you too. I know him, he's my friend.
Okay, अनि त्यस्तै गरी अरू पनि मैले हेरिरहेको छु। अनि त्यस्तै गरी गोकुल लिम्बुजी दर्शन नमस्ते हजुरहरूलाई भन्नुहुन्छ। पर्मिला पुरी ह्याप्पी दीपावली लेख्नुहुन्छ।
Happy Diwali, Pramila.
Tara Prasad Pandey wow दोस्त लेख्नुहुन्छ।
Thank you.
Innocent heart hey bro nice how you both भन्नुहुन्छ।
Ah, we are good, we are good.
Yes. अनि त्यसपछि पुनम तिवारी कार्कीजी वाउ नाइस लेख्नुहुन्छ। आरोही श्रेष्ठ नाइस लेख्नुहुन्छ। भुवन आर्य गुड जब लेख्नुहुन्छ। Santosh Magar wow so sweet dear भनेर लेख्नुहुन्छ।
Thank you, thank you. But like this.
तपाईँलाई पनि हो क्या? ओके, अनि त्यस्तै गरी Ritu Sharma Regmiji nice happy Diwali लेख्नुहुन्छ।
Happy Diwali, happy Diwali, सबैलाई।
Thank you. संसारैभरिबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ। दिक्पाल कार्की हुनुहुन्छ, राम्रो अभिनय गर्नुहुन्छ उहाँ। उहाँको धेरै गीतहरू यहाँले हेर्नु पनि भएको होला। एउटा नायकमा हुनुपर्ने, एउटा मोडललाई हुनुपर्ने सबै चिजहरू चाहिँ दिक्पाल कार्कीसँग छ है।
Thank you, thank you very much.
अनि त्यसपछि अब यो म अर्को तपाईँलाई यो मैले क्रिटिसाइज त गरेको होइन, तर दिक्पाल कार्कीको जति चाहिँ प्रतिभा छ नि, म्युजिक भिडियोमा जति जम्नु भएको छ, फिल्म खेल्नुभयो, फिल्म चाहिँ खासै चल्न नसकेको किन होला?
यो चाहिँ अब कि त फिल्म मेकरलाई सोध्नु पऱ्यो होइन, कि त दर्शकहरूलाई नै सोध्नु पऱ्यो होइन। मैले फिल्ममा ट्राई नगरेको होइन होइन, तर अब कति कुराहरू लक पनि भन्छ नि, भने नि अघि पनि भने नि मैले, कति कुराहरू सोचेको भन्दा नसोचेको कुराहरू लाइफमा धेरै हुन्छ कि।
हजुर हजुर हजुर
हुन त मलाई एकदमै इन्ट्रेस्ट थियो मुभीमा स्टार भन्ने, अहिलेसम्म त्यो सबै कुरा या एक्ज्याक्टली, तर अहिलेसम्म त्यो कुराहरू जुरेको छैन।
हजुर हजुर हजुर, मुभी स्टार बन्ने।
सायद चाँडै आशा गरौँ होइन, तर नभए पनि केही छैन, I'm happy जे भइरहेछ होइन।
जिन्दगीमा जे हुन्छ त्यसमा त खुसी हुनु परि नै हाल्यो होइन।
एकदमै एकदमै एकदमै,
अब भएन भनेर अर्कोतिरबाट भइरहेको छ नि त, किनभने तपाईँले हार्डवर्क गर्नुभएको कुरा त कहीँ पनि खेर जाँदैन होइन।
हो एकदमै एकदमै, हो, खेर जाँदैन जाँदैन जाँदैन।
र यो क्षेत्रमा इन्ट्रेस्टेडलाई तपाईँ के भन्नुहुन्छ, कसरी चाहिँ हामीले यो क्षेत्रमा अघि बढ्न सक्छौँ, कस्तो कुराहरू हामीले सिकेर आउनुपर्छ? तपाईँ इन्टरनेसनल सबटाइटल जितिसकेको मान्छे, त्यतातिर भाग लिइसकेको मान्छे, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई तपाईँको सल्लाह निकै महत्त्वपूर्ण हुन्छ।
अब म के भन्न चाहन्छु भन्दाखेरि at the end of the day छ नि, त्यहाँ हाम्रो के आएर डिस्टर्ब गरिरहेको छ हाम्रो स्क्रिन।
होइन, त्यो ठिक भइसक्यो।
It's okay. तपाईँको ट्यालेन्ट बोल्छ कि अन्तिममा, जति जे गरे पनि होइन, तपाईँको ट्यालेन्ट नै हो लास्टमा मान्छेले भनौँ न बोल्ने भनेको कि।
हजुर
सो तपाईँले स्किल्सहरू डेभलप गर्नुहोस् कि, आफूले जे गर्नुहुन्छ, तपाईँ सिङ्गर बन्न चाहनुहुन्छ भने सिङ्गिङमा पर्फेक्ट हुनुहोस्।
हजुर।
अब के गर्ने, तपाईँ एक्टिङ गर्न चाहनुहुन्छ भने एक्टिङमा पर्फेक्ट हुनुहोस्। मोडल बन्न चाहनुहुन्छ, मोडलिङको लागि के के चाहिन्छ, अब फोटोसुटको कुराहरू होला, ऱ्याम्प वकको कुराहरू होला, धेरै कुराहरू हुन्छ नि, फिजिकको कुराहरू होला, त्यो कुरामा पर्फेक्ट हुनुहोस् होइन। किनकि at the end of the day तपाईँको पोटेन्सियल नै बिक्ने हो कि। सो त्यो कुराहरू प्रिपेयर गर्नुहोस् त्यो। र त्योभन्दा म अझ के टिप भन्छु भन्दाखेरि, तपाईँको जब इन्ट्रेस्ट छ नि, तपाईँको इन्ट्रेस्ट यति धेरै होस् कि होइन, यति धेरै प्यासन होस् कि ट्यालेन्टहरूलाई पनि मात खुवाओस् रे के, त्यो पनि हुनु पऱ्यो कि।
इन्ट्रेस्टेड।
ममा सब थोक छ भनेर पनि हुँदैन, फेरि इन्ट्रेस्ट पनि त्योभन्दा बढी हुनुपर्छ। इन्ट्रेस्ट चाहिँ ट्यालेन्टभन्दा बढी भयो भने ट्यालेन्टेड मान्छेहरूलाई पनि जो बढी प्यासनेट छ त्यसले मात खुवाउन सक्छ अरे कि। पढाएँ मैले त्यो चाहिँ।
पढेको कुरा यहाँले भन्नुभयो। र एजुकेसनको कुराकानी गर्नु पर्दाखेरि तपाईँ एउटा एजुकेटेड व्यक्ति पनि हुनुहुन्छ।
हजुर।
तपाईँको खास चाहिँ एजुकेसनको कुराकानी गर्नु त डिफ्रेन्ट हुनुहुन्छ है तपाईँ, यसको बारेमा भन्नु न, मलाई अलिकति जान्न मन लाग्यो।
मलाई टप 15मा पनि एक क्वेसन सोधेर टेन्सन दिएको थियो।
ओहो, मैले क्वेसन त सुनेको थिइनँ, बट ए ओके।
मलाई भेट्ने मैले सेयर गरेको छु फेसबुकमा त्यो क्वेसन आन्सर है, त्यो भेटनेरीसँग रिलेटेड सोधिएको थियो कि है।
अह
के बात पढाइको बारेमा भन्दाखेरि के हो भन्दाखेरि अब पढ्नु त पऱ्यो नि होइन, जेमा भए पनि। त्यही मध्ये मलाई अलिकति एनिमलहरू अलिक ज्यादा मनपर्छ।
अघि कुकुर पनि छेउछेउमा आइरहेको थियो है।
मलाई जहाँ कुकुरले देख्यो भने फलो गर्न थालिहाल्छ, अनि त्यो भएर मैले भेटनेरी साइन्स चुज गरेर म I'm veterinary doctor, त्यही हो होइन।
हजुर। अह
तर काम थालेको छैन, पढाएर सर्टिफिकेट थन्काइराखेको छु, त्यही हो।
कति भयो त्यो सक्नु भएको?
2-4 वर्ष हुन लाग्यो अब त।
अनि कस्तो लाग्छ अब एकातिर काम छ, अर्कोतिर तपाईँ यसरी हाइली इन्ट्रेस्टेड भएर सबटाइटलहरू जितिरहनु भएको छ, अनि अभिनयमा पनि उत्तिकै दक्ष हुनुहुन्छ, परिवारबाट कस्तो प्रतिक्रिया आउँछ यस्तो हुँदाखेरि?
परिवारबाट त होइन, they are proud of me अहिले चाहिँ होइन, ठिक छ। अहिले चाहिँ अब पढाइ सक्यो, काम एउटा वर्ष चाहियो भने युज गरौँला नि होइन त्यो सर्टिफिकेट।
सर्टिफिकेट एकातिर राख्नु भएको छ।
अहिले ठिक छ, अहिले चाहिँ जे इन्ट्रेस्ट छ त्यही गरौँ न केही टाइम।
हजुर। अह भनेपछि तपाईँलाई कुनै गुनासो छैन, तपाईँको परिवार पनि तपाईँले गरेको कर्मप्रति एकदमै खुसी हुनुहुन्छ।
न I hope so.
तपाईँको म्युजिक भिडियो कतिवटा पुग्यो अहिलेसम्म?
र 100+ भयो होला, त्यही हो, धेरै भइसक्यो, धेरै भइसक्यो।
100+ म्युजिक भिडियो। फिल्म कतिवटा?
फिल्म त दुईवटा जस्तो, दुईवटा है, दुईवटा भयो, त्यो पनि
दुईवटा फिल्म पनि गर्नुभएको छ। त्यो पनि मुखैले खोलेर भन्नुपर्दा त्यो पनि फ्लप भन्नुभएको।
फ्लप भयो है। अनि त्यो भएर मुभी भन्यो कि अलिकति टाउको दुखे जस्तो हुन्छ अहिले।
हजुर, त्यो पनि फ्लप है। फिल्म सम्झिने बित्तिकै टाउको दुखेको जस्तो लाग्छ यहाँलाई, तर त्यो दिन आउला नि त, तपाईँसँग प्रतिभा छ होइन, र म्युजिक भिडियोमा पनि राम्रो जमिरहनु भएको छ।
त्यही त,
अब चाहिँ के गर्ने प्लानिङमा हुनुहुन्छ?
म त फेरि अब पागल भन्ला मान्छेहरूले होइन, म अर्को पेजेन्टको तयारी गर्न थाल्ने कि भनेर पो सोचिरहेको छु होइन, किनकि यो
हजुर, अब कहिले कहाँ हुँदैछ?
होइन चुज गरेको छैन, अब हेर्दैछु कि अब अर्को पेजेन्ट अलिकति, तर हेरौँ न के हुन्छ।
ए ए
अर्को पेजेन्ट सायद गर्छु होला, लास्ट एउटा पेजेन्ट चाहिँ गर्नु पर्ला भन्ने सोच्दैछु अब चाहिँ, एउटा इन्टरनेसनल है, त्यही सोचेको।
अब चाहिँ टाइटल लिएर आउनु है।
अब चाहिँ टाइटलै ल्याउने गरी जाने भएर चाहिँ सोच्दैछु होइन।
अह
Let's see के हुन्छ, त्यो बाहेक त अब हेरौँ न अरू के अपर्च्युनिटिजहरू आउँछ लाइफमा, गर्दै जाने, चुज गर्दै राम्रो चान्सेसहरू आयो भने त्योहरूमध्ये चुज गर्ने, राम्रो राम्रो गर्ने, त्यही हो।
अह अह त्यस्तो कुराकानी। बच्चा बेला कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ? सानैदेखि अभिनयमा इन्ट्रेस्टेड?
एकदमै बच्चा बेलामा चाहिँ अलिकति कान्छो छोरा अलिकति पुलपुलेकै हुन्छ होइन, मेरो दाइ हुनुहुन्छ म। त्यसपछि ढोका बन्द गरेर नाच्ने एक्टिङ गर्ने काम गर्थेँ कि म ऐना अगाडि आफै आफूलाई स्टार इमेजिन गर्ने होइन, अनि सर्टेन आफूलाई नाम दिने, म फलाना स्टार होइन, अनि त्यसपछि एक्टिङ गर्ने।
हजुर हजुर।
मुभीहरू हेरेको छ भने त्यो मुभीको सबै सिनहरू गर्थेँ, त्यो इन्ट्रेस्ट थियो, सानैदेखि इन्ट्रेस्ट थियो होइन।
हजुर।
अनि त्यसपछि तर त्यस्तो हिरै बन्छु अथवा एक्टरै बन्छु, मोडलै बन्छु भन्ने चाहिँ थिएन बच्चा बेलामा, इन्ट्रेस्ट चाहिँ थियो।
इन्ट्रेस्ट।
बढ्दै जाँदापछि चाहिँ मोडल बन्ने इन्ट्रेस्ट आयो फेरि एक्कासी, कताबाट थाहा छैन है, एक्टिङ भन्दा पनि मोडलिङ, अनि मोडलिङ गर्न थालेपछि चाहिँ फेरि एक्टिङतिर इन्ट्रेस्ट बढ्यो, त्यो भनौँ त्यस्तो।
त्यस्तो कुराकानी। एक्टिङको पनि क्लास लिनुभयो। अहिले चाहिँ तपाईँ ठ्याक्कै यो भाग लिनुभयो, अरू के के कोरियोग्राफी के के काम पनि गर्नुहुन्छ?
मैले यो वर्ष चाहिँ दुईवटा पेजेन्ट कोरियोग्राफी पनि गरेको थिएँ। एउटा चाहिँ little star of the year भन्ने बच्चाहरूको पेजेन्ट थियो, अर्को चाहिँ मिस्टर वर्ल्ड नेपाल, त्यो चाहिँ अब त्यसको विनरहरू दुईजना चाहिँ अघि नाम लिइसक्यो, उनीहरू पार्टिसिपेट भएर आइसक्यो, रनर अपहरू होइन।
हजुर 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 हजुर
अनि एकजना चाहिँ हाम्रो विनर अक्षय जङ रायमाझी मिस्टर नेपालको, ऊ पनि अब मिस्टर वर्ल्डमा जाँदैछ चाँडै। सो त्यही हो, मैले कोरियोग्राफी पनि गर्छु, जानेको कुराहरू सिकाउने अरूलाई
हजुर। जाने कुराहरू सिकाउने काम पनि गरिरहनु भएको छ। जे होस्, यो पुरुष सुन्दरता सम्बन्धी अलिक बढी काम गरिरहनु भएको छ भन्दा फरक परेन होइन।
बढी एकदमै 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 एकदमै।
के लाग्यो जब तपाईँलाई निशा मल्लले चाहिँ प्रतिक्रिया दिनुभयो होइन, सरी निशा अधिकारी मल्ल, हजुर हजुर, अनि उहाँले पनि प्रतिक्रिया दिनुभयो, अरूबाट पनि आयो होला इनबक्समा होइन, अलिक बढी चाहिँ महिलाकै सुन्दरताको तारिफ हुन्छ होइन, र यसरी पुरुषहरूको पनि बढिरहेको छ, तपाईँलाई कस्तो फिल भयो?
निशा अधिकारीजीले, अधिकारी मल्ल।
यो आवश्यक छ कि छैन, के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब मिडियाहरूले कतिको कभरेज गर्यो गर्यो त्यो त मैले त्यति धेरै चासो पनि दिएको छुइनँ होइन। मेन कुरो त अब I want to work, I want to perform, I want to do something भने जस्तो होइन।
अह हजुर हजुर
तर कभर भइरहेको छ, तपाईँले बोलाउनु भएको छ, हिजो पनि इन्टरभ्यू दिएँ, भोलि पनि मेरो इन्टरभ्यूहरू छ होइन। युट्युबहरूमा पनि को कोले युट्युबहरूतिर पनि देखिरहेको थियो मेरो भिडियोहरू, मतलब बाहिरको न्युज कभर गरिरहनु भएको थियो होइन।
हजुर
सो it's okay, अब त्यो त जे जति मलाई त्यति धेरै त्यो फरक त पर्दैन त्यो कुराले चाहिँ, भए राम्रो नभए तर जो जो सपोर्ट गरिरहनु भएको छ, देखिरहनु भएको छ होइन, उहाँहरूलाई thank you so much.
हजुर हजुर त्यस्तो कुराकानी। पक्कै पनि नेपालले
तर कसैले, म मात्र होइन, कसैले बाहिर राम्रो गरेर नेपाललाई चिनाउने कोसिस गर्छ भने सपोर्ट चाहिँ गर्नुपर्छ, सपोर्ट चाहिँ हरेक गर्नुपर्छ।
पक्कै पनि यस you right, पक्कै पनि दिक्पालजी त्यस्तो कुराकानी। अब धेरैजनासँग म्युजिक भिडियोमा अभिनय पनि गरिसक्नु भएको छ अनि फिल्म पनि खेल्नु भएको छ। तपाईँलाई चाहिँ मनदेखि चाहिँ स्क्रिन सेयर कोसँग गर्न मन छ? अब कुन चाहिँ हिरोइनसँग अथवा मोडलसँग?
अहिले चाहिँ अब निशा अधिकारी उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको छ पेजेन्टको ड्युरेसन, अरू बेला पनि उहाँले कमेन्ट लाइक्सहरू गरिरहनु भएको थियो मेरो पोस्टरमा होइन।
निशा अधिकारी मल्ल। हजुर हजुर हजुर
सो अहिले विशेष अट्याचमेन्ट भएको छ निशा, तर उहाँ मलाई मनपर्ने आर्टिस्ट हो पहिलेदेखि नै एकदमै।
हजुर, राम्रो अभिनय गर्नुहुन्छ, सुन्दरी नायिका हुनुहुन्छ।
त्यसैले I hope चाँडै निशाजीसँग मलाई कसैले काम गराउँछ।
Okay, good luck, all the very best.
अनि तपाईँसँग पनि तपाईँ म डेब्यू गरौँ न फेरि,
अब त्यो कुनै गीत भएछ भने होइन, हुन
मुभी नै गरौँला नि, के छ र।
त तपाईँ धेरैजना सिङ्गरसँग पनि एक्ट गर्नुभएको छ है। आइसी मैले हेरेको छु।
कतिचोटि सिङ्गरहरूले आफै एक्टिङ गर्नुहुन्छ नि।
हजुर हजुर, मैले हेरेको छु तपाईँले धेरैजना सिङ्गरसँग। तिजको गीतमा पनि तपाईँ चाहिँ त्यो मुस्कान मिठो छ।
रेखाजीसँग गरेको थिएँ, होइन होइन शाह
रेखा थापा, रेखा शाह, हजुर हजुर, रेखा होइन, रेखा शाह मैले हेरेको म्युजिक भिडियोमा राम्रो लागेको। अनि त्यसपछि सुनिता दुलाल उहाँहरूसँगको तिजको गीतहरू चाहिँ मैले हेरेको थिएँ कि।
लास्ट इयर थियो त्यो
कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको?
2009 भनेपछि 8 वर्ष भयो है, 8 वर्ष भयो
8 वर्ष। 8 वर्षमा राम्रो सफलता प्राप्त गर्नुभएको छ भन्दा फरक पर्दैन।
सायद। अब थाहा छैन, अब सफलता असफलता त कम अब अरूले भन्ने कुरा हो होइन, म आफू सेटिस्फाई छु
आफूले गरिरहेको कामप्रति तपाईँ खुसी हुनुहुन्छ।
एकदम।
अब फेरि जाँदै हुनुहुन्छ, अल the very best
अनि जाँदै छुइनँ, सोचे मात्रै हो त्यो, हेरौँ न के हुन्छ, हेरौँ न।
सोच्दै हुनुहुन्छ होइन, त्यो सोचले पूर्ण रूप लियोस् र फिल्म पनि यहाँको चाँडै हेर्न पाइयोस्। म्युजिक भिडियोहरू केही?
अब भर्खर हिजो फर्केको म उताबाट होइन, फिलिपिन्सबाट।
हजुर हजुर,
अब हेरौँ न बिस्तारै हुँदैछ कुराकानी बिस्तारै।
बिस्तारै हेर्ने सोचमा हुनुहुन्छ।
अब दसैँ तिहार मनाउँ होइन, त्यसपछि काममा ब्याक घुम्ला।
अह अह अब फिट रहन के के गर्नुहुन्छ दिक्पाल कार्कीले भनिदिनु न।
म अरू बेला खासै त्यस्तो उ त छैन, जिम त जान्छु म रेगुलर होइन, तर अरू बेला अलिक अल्छी छ।
हजुर।
तर पेजेन्ट यस्तो कामहरूको लागि प्रिपेयर गर्नुपर्दा चाहिँ अब डाइटदेखि हरेक कुरा फलो चाहिँ गर्छु। अब पेजेन्टको लागि पनि स्ट्रिक्ट डाइट र स्ट्रिक्ट एक्सर्साइज चाहिँ गरेको थिएँ मैले।
अह
सो त्यही हो, रेगुलर वर्कआउट।
र त्यत्रो त्योभन्दा अगाडि अर्को कुरा आइहाल्यो, खानेकुरामा चाहिँ कसरी त्यो के खानुहुन्छ, के गर्नुहुन्छ?
त्यो खास यसपालि चाहिँ मेरो मैले त्यो उनै हायर गरेको थिएँ भनौँ न, मलाई गम्भीर जङ रायमाझी कोच नै हायर गरेको थिएँ, डाइटिसियन। उहाँले नै मलाई डाइट र एक्सर्साइजको प्लान गरिदिनु भएको थियो, केही पनि खान दिनु भएको थिएन उहाँले मलाई।
हजुर।
सो त्यो फलो अरू बेला त म खासै त्यस्तो कन्सियस छैन, त्यस्तो छैन।
त्यस्तो कन्सियस हुनुहुन्न, त्यही भाग लिन जानु अगाडि चाहिँ त्यसो गर्नुभयो यहाँले।
अथवा फोटो सुटहरू छ, केही इन्टरनेसनल सुटहरू छ। नेपालको लागि चाहिँ अलिक अल्छी छु होइन, बाहिरको सुटहरू इभेन्टहरू केही
किन नेपाललाई चाहिँ हेपेर हो क्या?
त्यही भएर होइन। यस्तो हुन्छ कति कुरा नेपालमा चाहिँ सजिलो भयो नि त, कति कुराहरू नभए पनि फरक नपर्ने स्थिति छ नि त कति चिजहरू।
ओहो
अनि सो अलि अल्छी भइन्छ, बाहिर चाहिँ नभई नहुने कन्डिसनमा चाहिँ गर्नै पर्छ भने जस्तो हुन्छ नि त, त्यस्तो हो।
नहो। आहा। र 30वटा देशहरू आएकोमा चाहिँ तपाईँ नेपालको टप 15मा पर्नुभयो, दुईवटा सबटाइटल लिनुभयो। त्यो सबटाइटल चाहिँ त्योभन्दा अरू सबटाइटलहरू मैले जित्नु पर्थ्यो, यो जितेँ भन्ने त्यस्तो लागेको छ कि छैन?
त्यो होइन, ट्यालेन्टमा पनि मैले एक्सपेक्ट गरेको थिएँ, तर ट्यालेन्टमा म थर्ड भएको थिएँ अरे होइन, ऱ्याङ्किङ त निकालेको थिएन, सुन्नमा आएछ ट्यालेन्टमा, किनकि मैले मिहिनेत गरेको थिएँ।
हजुर हजुर।
मेरो कोरियोग्राफी चाहिँ महेश केसी सरले गर्नुभएको थियो होइन, ताण्डव शिवजीको, मैले पुरै शिवजीको गेटअप गरेर बडी पुरै ब्लू बनाएर सबै गरेको थिएँ होइन।
त्यो ड्रेस, हजुर हजुर।
सो त्यसमा अलिकति एक्सपेक्ट गरेको थिएँ, तर अरूले मभन्दा राम्रो गरेको भएर उनीहरूले जित्यो, म अलिक थर्डमा। त्यो बाहेक त अरू के छ, अरू त्यस्तो खासै त छैन गुनासो केही, तर त्यसमा चाहिँ अलिकति एक्सपेक्टेसन थियो त्यसमा पनि।
ओके, यति बेला लाइभ च्याटतर्फ लाग्यौँ हामी, किनभने यो तपाईँले पाउनु भएको नै यो सोसियल मिडिया अवार्ड पनि प्राप्त गर्नुभएको छ।
औ अच्छा,
सो उहाँहरूको च्याटलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। दिकेन लिम्बू सुब्बाजी नाइस भन्नुहुन्छ।
सूर्य विष्टजी वाउ नाइस लेख्नुहुन्छ, राजकुमार नाइस लेख्नुहुन्छ, प्रकाश थापा ह्याप्पी दिवाली लेख्नुहुन्छ, Shyam Shrestha राम्रो छ लेख्नुहुन्छ, आयुष कालीकोटेजी नाइस दाजु भनेर लेख्नुहुन्छ।
Happy Diwali, happy Diwali.
धेरैजनाले हामीलाई संसारैभरिबाट लेख्नु भएको छ। जोन केसीजीले बेस्ट अफ लक भनेर लेख्नुहुन्छ।
Thank you.
त्यसै गरी उहाँले के भन्नुभएको, चन्द्र बस्नेतजीले भनेको कुरा चाहिँ हामीले
Nice voice रे, तपाईँलाई हो त्यो।
अनि त्यस्तै गरी ओके जोन केसीजीले अल the best भन्नुभएको छ, thank you very much है।
Oh, nice. Oh, Ersa is my Mr.
Nice to see again mister.
Grand Brunei.
Okay, उहाँलाई केही भनिदिनुहोस्।
I'm so happy to see your comment. Ersa is Mr. Grand Brunei. So Brunei देखिको participate गरेको थियो। I'm so happy. See, I'm giving the interview with the two subtitles. No matter whatever happens, life goes on, right?
A
Ersa, happy to see you. Happy to see you. I hope you are also doing good there. I'm missing you all, guys. I'm missing you all, guys. Hope to see you soon.
उहाँ फिलिपिन्सकै हुनुहुन्छ?
No, Brunei, Brunei, Brunei.
A Brunei, Okay, उहाँले हेरिरहनु भएको रहेछ है।
Yeah. Thank you so much, Ersa. I'm so happy. I was expecting someone to watch me from Mr. Grand team.
Okay, अनि युवराज भण्डारीजी हेलो नमस्ते। ओके, यो सङ चाहिँ उहाँ गायक चाहिँ होइन।
No. तपाईँले गाइदिनुहुन्छ, उहाँ चाहिँ गायिका।
Thank you. DB Rai good job लेख्नुहुन्छ। John KCG thank you very much. यहाँकोमा
Oh, Mit, I saw the comment from Mr. Grand Myanmar also. ए, उसको चाहिँ एउटा थिएको थियो कि उसले बोल्ने तरिका उसको म्यानमार टोन अनुसार हे गाइज भन्थ्यो कि उसले जहिले नि होइन, main meet Mr.
ए हजुर।
Grand Myanmar, hey guys, come, come, come. I'm missing you, man. I'm missing you. I'm happy to see you. He's also saying like, hey guys.
Hey guys, oh.
He's, hey guys, come, come, come. I'm so happy to see you guys.
Okay, fighting भनेर लेख्नु भएको छ। हे Rai guys fighting भन्नुहुन्छ।
Yeah. It was a great experience. I'm so happy to see. त्यही हो मैले जितेँ।
अनि म्याडमिन स्यानजीले पनि कङ्ग्रेचुलेसन।
Yeah, उहाँ नै हो।
A okay Okay
He is the Mr. Grand Myanmar. Namaste, Mr. Grand Myanmar. Hey guys. So happy to see your comment.
Okay, Vinod अधिकारीजी ले पनि लाइभ च्याट गर्नुभएको छ। अनि राजा बिरल चोङमाङजी लेख्नुहुन्छ हाई सिस भन्नुहुन्छ, दाई म परदेशी भाइको तर्फबाट नमस्ते भनेर लेख्नु भएको छ।
Namaste, namaste परदेशी भाइलाई।
यसरी संसारभरिबाट हामीलाई एकै साथ हेरिरहनु भएको छ, उहाँको साथीहरूले पनि हेरिरहनु भएको रहेछ।
या म्यानमारदेखि हेरिरहनु भएको छ। हे म्यानमार, हे ब्रुनियो एन्ड अन संसारभरिको सबै साथीहरूलाई हे हे हे।
म्यानमार होइन, पक्कै पनि। र जाँदा जाँदै फेरि यो मिस्टर ग्रान्डको बारेमा केही भन्नु न, अब हामी लगभग अन्त्यमा छौँ। अनि सोसियल नेटवर्कको बारेमा पनि।
Again, Mr. Grand Myanmar is saying, I already miss you, bro.
A okay okay,
You're so nice, man. Yeah, you are too so nice, man. Hey guys, thank you so much. Thank you so much for commenting. I hope Myanmar is doing great there. Hope to see you guys soon.
hope to see guys.
Okay, हामी के भन्दै थियो?
अब हामी कुराकानी गर्दैछौँ यही मिस्टर ग्रान्डको बारेमा। थोरै कुरा चाहिँ सेयर गर्नु न, त्यो साथीहरूले त पक्कै पनि राम्रो बिहेभ गर्नु नै हुन्थ्यो होइन। सबैसँग कनेक्सन्स हुन्छ अहिले टप।
केही दिन चाहिँ हुन्छ मेरो पास्ट एक्सपिरियन्स अनुसार, तर कोही चाहिँ दुई चारजना चाहिँ राम्रो साथी बन्छ कि त्यो पेजेन्ट त्यत्रो 30-30 जनासँग सम्बन्ध हुँदैन होइन।
हजुर
तर विशेष गरी एसियनहरूको चाहिँ राम्रो कम्बिनेसन हुन्छ।
हजुर हजुर
अब उनीहरू युरोपियनहरू, ल्याटिनोहरू अथवा अमेरिकनहरू चाहिँ त्यति हामीसँग मिक्सअप हुँदैन।
हजुर हजुर
तर हामी एसियनहरू बिच अहिले पनि देख्नुभयो, ब्रुनियोदेखि म्यानमारदेखि मलेसिया पनि मेरो राम्रो साथी भएको छ, ब्रुनियो, म्यानमार, त्यस्तै श्रीलङ्का मेरो रुममेट थियो, पनि एकदम राम्रो साथी भएको छ, इभन इन्डिया होइन।
हजुर।
सो राम्रो छ। अनि पहिलाको पेजेन्टको पनि मेरो अहिलेसम्म फिलिपिन्सको, त्यसपछि म्यानमारको, अनि त्यसपछि श्रीलङ्का, उनीहरू राम्रो साथी छ। सो साथी त बन्छ। Again he is commenting, if you have time to come to our country Myanmar, warmly welcome.
okay हजुर।
Thank you so much, thank you so much Mr. Grand Myanmar. Hope to come there and I also invite you to my country. Come, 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 come.
Yes, our country is very beautiful होइन।
Hey guys, come, come, come.
Hey guys, come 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 है। त्यस्तो कुराकानी। र यहाँको पेज छ, यहाँको फेसबुक पनि छ होइन। फेसबुकलाई चाहिँ हामीले कसरी युटिलाइज गर्नुहुन्छ? अब तपाईँले अवार्ड पनि जितिसक्नु भएको छ, सब टाइटल।
अहिले चाहिँ फेसबुकमा मेरो यति धेरै अपडेट गइरहेको छ कि मान्छेहरू नै इरिटेट भइसक्नुभयो होला है, किनकि गर्नै पर्ने थियो अपडेट होइन। त्यही कारणले त मैले मिस्टर ग्रान्डमा mister grand social media icon भनेर अवार्ड जितेँ होइन। सो फेसबुकलाई सही तरिकाले युज गऱ्यो भने चाहिँ हेर्नुहोस् यस्तो अवार्डहरू पनि पाइँदो रहेछ है। र यहाँहरूले मलाई फलो गर्न चाहनुहुन्छ भने चाहिँ इन्स्टाग्राम, फेसबुक दुवैतिर छु म होइन। फेसबुकमा चाहिँ DIKPALKARKI त्यो चाहिँ मेरो पेज हो। त्यस्तै गरी इन्स्टाग्राममा पनि DIKPAL space छैन KARKI, DIKPALKARKI। इन्स्टाग्राममा चाहिँ प्लिज फलो मी, मेरो follower.
तपाईँको साथीले फेरि भन्नुभएको छ।
I will come, come, yeah, come, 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 hi guys.
Okay, invite गरेको छौँ हामीले, नेपाल त बुझ्नुहुन्न त है।
Yeah. तर म्यानमारमा नेपाली पनि बोल्छ नि कतिजना, बट ऊ बोल्दैन थियो।
मैले ए, उहाँ चाहिँ नबोल्नु हुने।
He was so good, he was very young होइन, एकदमै राम्रो।
समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो दिक्पालजी, thank you very much.
Thank you यहाँलाई पनि, यहाँलाई बोलाएर मलाई केही कुरा बोल्ने मौका दिनुभयो र यो लगाएर बस्नु पाएँ फर्स्ट टाइम है, त्यसको लागि thank you so much यहाँलाई। र OS Nepal always rocks, OS Nepal हेर्न नभुल्नु होला कहिले पनि, अनि योजनाजीलाई पनि हेर्न नभुल्नु होला।
Thank you very much once again दिक्पालजी। र संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। केही छुट्यो कि मैले सोध्नै पर्ने?
मैले अलि एक दुईजनालाई thank you दिइहालौँ है।
ओके,
आज मैले जसको ड्रेस लगाइरहेको छु नि, यो चाहिँ मेरो डिजाइनर मनिष राईको ड्रेस होइन, किनकि मैले कति ड्रेसहरू, या भेरी नाइस राइट।
नाइस।
अनि त्यसपछि मेरो नेसनल डिरेक्टर कमल निकुञ्ज छेत्री, उसले एकदमै सपोर्ट गरेको छ नेसनल, I mean तपाईँको कपाल, उसले भोटिङदेखि लिएर उसले यहाँ फेसबुकमा मेरो अपडेटहरू पनि उसले गरिदिरहेको थियो, मेरो फेसबुक उसले चलाइरहेको थियो। So miss Kamal Nikunj Chhetri, thank you so much. मैले thank you दिनै पाएको छैन उसलाई होइन, उसलाई एकदमै हृदयदेखि thank you. त्यसपछि धेरैजना नाम हुन्छ, अब सबैको नाम लिन त अहिले भ्याउँदैन, अहिले चाहिँ अरूलाई चाहिँ बिस्तारै thank दिन्छु। अहिले चाहिँ कमल निकुञ्ज छेत्रीलाई thank you very much यही मौकामा भनिहाल्छु। अनि आजको ड्रेस लगाएको मनिष राई।
मनिष राईजीको डिजाइन एकदम राम्रो छ। Thank you very much. अहिले भने जान्छौँ हामी, बाई, टेक केयर, नमस्ते।